अहिले म त सुन्दैछु ओलीजीले यो राजनीतिमा जहिले जो पनि जेल जान सक्छ भनेर त उहाँले त भविष्यवाणी गरिसक्नुभयो नि। अब मेरो पालो हो, आर्जुको पालो। ओलीजीले देखिसक्नुभयो कि अब मेरो लास्ट रेस्टिङ प्लेस भनेको जेल हो। त्यसैको प्रिपेरेसनको लागि उहाँले चाहिँ मलाई प्रतिशोध गरे भनेर भन्नको लागि यो भन्नुभएको। अगर जबजलाई छोड्ने हो, मदन भण्डारीको विरासत छोड्ने हो भने एमाले सिद्धियो भनेर सोच्नु। जबजलाई स्थापित गरिसकेपछि त्यहाँ ओलीजीको काम छैन, उहाँ जबज विरोधी हो, मदन भण्डारी विरोधी हो, त्यसमा मदन भण्डारीको आत्मा छ, त्यसलाई रोक्न सक्ने हिम्मत छैन, कसैको शक्ति छैन। त्यो चाहिँ एमाले बुझ्नु, ओलीजीले बुझ्नु। ओलीजीले एक प्रकारको हार मानिसक्नु।
शेखरले पनि त राजा स्थापना गर्नु पर्यो अब।
त्यो त बेला आउँछ नि भाइ। अनि यो व्यवस्थाले देशमा स्थिरता ल्याएर आउँछ। यसको दोषी यो व्यवस्था हो, यो नेतृत्व हो भन्ने कुरा सबैले बुझेको छ। यो नेतृत्व चेन्ज नगरिकन आम जनताले मुक्ति पाउँदैन। पञ्चायतको त मूल नारा नै थियो निर्विकल्प पञ्चायती व्यवस्था भन्थे र हरेक नेपाली पञ्च, हरेक पञ्च नेपाली, त्यस्तो नारा दिनेले त जानु पर्दो रहेछ भनेदेखि यो भ्रष्टाचारमा टिकेको व्यवस्थामा विकल्प छैन, विकल्प छैन भनेर चाहिँ लुट्न पाइन्छ। तर म दुर्गालाई यहीँबाट भन्छु, तिमी छुट्ने दिन नजदिक छ, नहडबडाउ, आफ्नो डिप्रेसनमा नजाऊ, आत्मबल कायम राख। तिमीहरू जस्ताले गरिदिँदाखेरि पनि यो सरकारको न्यु हल्लिएको हो। भारतले चाहिँ हामीलाई निम्तो दिइसक्यो भनेर 31 भदौमा निम्तो दिएन भनेदेखि त पिटेर मारिहाल्छन् नि।
भनेपछि 1.5 महिनाभित्रमै ठुलै उथलपथल हुँदैछ नेपालमा।
भित्र। त्यति पनि पर्खिनु पर्दैन। त्यो भदौ 31 गतेसम्म यही व्यवस्था नै जाला, नेतृत्व नै जाला। अब त्यसैको डर, अब भारतले त बोलाएको होइन भन्ने कुरा त क्लियर भइसकेपछि त्यो डरको प्रतिक्रिया हो।
हिजो केपी शर्मा ओलीले राजनीतिमा को कति बेला जेल पर्छ भन्ने ठेगान हुँदैन, जो कसैले पनि प्रतिशोध साधेर राजनीतिमा जेल हाल्न सक्छन् भन्नुभयो। र त्यो भनेपछि चाहिँ यतिखेर धेरैजनाले के विश्लेषण गरिरहेछन् भने त्यसै कारणले नै अहिलेका यी नेताहरूले सत्ता छोड्न चाहँदैनन्, किनभने राजनीतिबाट सत्ताबाट बाहिर निक्लिनु बित्तिकै राजनीतिक प्रतिशोध साधेर हो कि के गरेर हो ऊ जेल पर्छ, त्यो कारणले पनि जसरी हुन्छ सत्तामै बसिराख्ने भनेर यतिखेर विश्लेषण गरिरहनु भएको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो सही विश्लेषण हो, तर त्यसमा एउटा दुईवटा म थपौँ न। यो आर्जुजी र ओलीजीको गठबन्धन के को लागि बनेको? 12 बजे के अरे रातको 12 बजे एउटा कसैको घरमा, व्यापारीको घरमा कहीँ दुईटा पार्टीका चाहिँ शीर्ष नेता बसेर गर्छन्। योभन्दा हाँस उठ्दो कुरा कहीँ छ त? अहिलेको डेमोक्रेसीमा, आजको 21औँ सदीको टेक्नोलोजीमा सबै चिज बाहिर आउँछ। त त्यो अफिसमा गरेको भए हुन्थ्यो, बिहान उज्यालोमा गरेको भए हुन्थ्यो। मान्छेलाई पहिलो नै इम्प्रेसन गलत, एउटा कुरा त्यो। अर्को कुरा, यो प्रतिशोध होइन, कुनै आधार नभइकन तपाईँले कसैलाई थुन्न सक्नुहुन्न नि गोकर्ण भाइ, केही आधार चाहिँ हुनुपर्छ। त्यसमा त्यही आधारमा टेकेर अनि तपाईँले कारवाही गर्नु छ। त्यो कारवाहीको सिलसिलामा चाहिँ प्रतिशोध देखिन्छ क्या। तपाईँले अलिक बेसी पावर लगाएर उसलाई फसाउन, अझ ठुलो अपराध सिद्ध गर्न खोज्नुहुन्छ, त्यही अनुसारको तपाईँले दण्ड सजाय दिलाउन खोज्नुहुन्छ, त्यो चाहिँ प्रतिशोध हो। जस्तो अहिले हाम्रो माधव नेपालजीको लाई पनि त केस पर्यो नि, उहाँ पनि धरोटीमै बाहिर हुनुहुन्छ नि त, हो कि होइन?
हो।
आधार नभइकन त अदालतले त केस चलाउन त मिल्दैन नि त है। त्यही अदालतले, विशेष अदालतले आज हिजो चाहिँ या अस्ति कहिले वाइट बडीको केसमा किन अख्तियारको प्रमुख प्रेम राईलाई चाहिँ उन्मुक्ति दियो भनेर प्रश्न त उठाइदियो नि। त्यसको मतलब प्रेम राई चाहिँ त्यसमा सम्बन्धित छन्, प्रेम राईलाई पनि हुनुपर्छ भन्ने कुरा त अदालतले बोलिसकेपछि आज युवराज भाइले चाहिँ, युवराज सफल भाइले मुद्दा हालिदिए होइन। त्यति मात्रै होइन, त्यो अदालतले नबोलेको भए युवराजले त्यो हालेर केही फरक पर्ने त थिएन होला, किनभने यस्तो त यिनीहरूले दबाएर राखेकै छन्।
तर कमला पन्थले सांसद हुन् अप्पर हाउसको, उनले त कि त राईले राजीनामा गर्नु पर्यो कि चाहिँ हामीले महाअभियोग लगाउनु पर्यो भनेर कङ्ग्रेस पार्टीको सांसदले कुरा उठाएको छ। यहीँबाट सबैले के बुझ्नु भने अब राजनीति प्रतिशोध होइन, प्रतिशोधको लागि राजनीति गरिँदैन। तर के भयो भनेदेखि यो व्यवस्था जहिले पनि भ्रष्टाचारको आधारमा टिकेको व्यवस्था हो। भ्रष्टाचार हटाइदिने हो भने यो व्यवस्थालाई टिकाएर जोडेर राख्ने अर्को कुनै शक्ति छैन। त्यो कुरा क्लियर भएको छ।
तपाईँले अगाडिदेखि भन्दै आउनुहुन्थ्यो क्या, यो अहिलेको गठबन्धन भनेको नै आफू ढाक्नको लागि, आफू जेल जान जोगिनको लागि बनेको हो भन्नु हुँदै आउनुभएको थियो। हिजो त प्रधानमन्त्री ओलीले त्यो कुरा स्वीकार नै गर्नुभयो नि।
हो त नि। यसको मतलब के हो भने उहाँलाई अब म बेसी टिक्दिनँ, अहिलेको परिस्थितिले मलाई टिकाउँदैन, मैले भने नि भारतको भ्रमणै हुँदैन म भन्ने मान्छे हुँ, त्यो पनि उहाँहरूको षड्यन्त्र फेल खाइसक्यो। आम जनतालाई हामीलाई के चाहिँ उहाँले इम्प्रेसन गर्न खोजेको, प्रभाव पार्न खोजेको, आफ्नो कार्यकर्तालाई कङ्ग्रेसलाई के प्रभाव गर्न खोज्नेको हो भने मेरो र आर्जुजीको गठबन्धनलाई भारतको समर्थन छ, तिमीहरूले जतिसुकै कराए पनि हुँदैन भनेर हामीहरूलाई निराश पार्न खोजेको त्यो भ्रम हामीले निकालिदिएको छ। म नै त्यो मान्छे हो, अहिलेसम्म सुरु दिनदेखि अहिलेसम्म यो असम्भव हो भन्ने मान्छे हो। भाइहरूले हेर्नु, त्यो भदौ 31 गतेसम्म यही व्यवस्था नै जाला, नेतृत्व नै जाला। अब त्यसैको डर, अब भारतले त बोलाएको होइन भन्ने कुरा त क्लियर भइसकेपछि त्यो डरको प्रतिक्रिया हो। सायद भाइहरूको पनि यसमा then होला, मबाट त्यो कुरा निकाल्न लाउँदाखेरि।
तर राजनीतिमा अहिले फर्किन लाग्नुभएको विद्यादेवी भण्डारीलाई त ओलीले तह लगाएरै छोड्नुभयो नि त, घरको न घाटको बनाइदिनु भयो।
ए तपाईँहरू अझ कुरा बुझ्नुभएको छैन भाइहरू, हगि मैले हाम्रो कार्यक्रम हो अवेरनेस जगाउनु। राजनीति गर्नु पर्दैन, राजनीति बुझ्यो भने पनि राजनीति स्वच्छ हुन्छ भन्ने हाम्रो कार्यक्रमको एउटा एजेन्डा त्यो हो। हामी आम जनतालाई राजनीति बुझाउनपट्टि लागेका छौँ। सायद हाम्रै कुराले होला हिजो प्रचण्डजीले के भन्नुभयो भनेदेखि विद्याजीको नाम नलिएर पनि मदन भण्डारीजीको विरासत, अङ्ग्रेजीमा लेगेसी भन्छ, हाम्रो उसमा विरासत भन्छ, र जबजको नीतिको लडाइँ हो एमाले भित्र भनेर मैले जे भनेको कुरा त्यही अहिले प्रचण्डजी भन्दै हुनुहुन्छ।
हो।
मैले भाइहरूलाई तपाईँहरूकै इन्टरभ्यूमा भन्ने गरेको छु कि मैले जे जे इन्टरभ्यू दिन्छु, तपाईँहरूले जे जे इन्टरभ्यू लिनुहुन्छ त्यो तिनवटा शक्ति केन्द्रले सुन्छ। एउटा बुढा नीलकण्ठ शक्ति केन्द्र छ, एउटा बालकोट छ, एउटा त्यो के अरे सातो बाटोभन्दा माथि के भन्छन् त्यसलाई, ऊ प्रचण्डजी बसिने ठाउँ, सातदोभन्दा माथि क्या प्रचण्डको घर भएको ठाउँ, त्यहाँ उनीहरूले सुन्छन्। सायद त्यसैको प्रभाव हो। हामी सत्य बोल्छौँ, हामी विश्लेषण गर्छौँ, कसैको पक्ष लिएर पूर्वाई गएर बोल्दैनौँ। त्यसैको नतिजा हो यो। ओलीजीले देखिसक्नुभयो कि अब मेरो चाहिँ लास्ट रेस्टिङ प्लेस भनेको तपाईँको ऊ हो, के अरे जेल हो। त्यसैको प्रिपेरेसनको लागि उहाँले चाहिँ मलाई प्रतिशोध गरे भनेर भन्नको लागि यो भन्नुभएको हो।
अब अहिले विद्यादेवी भण्डारीको पक्षमा जो जो नेताहरू कार्यकर्ताहरू खुलेर बोल्छन् उनीहरूलाई त पार्टीबाट निलम्बनै गरिदिने, निष्कासनै गरिदिने। उहाँले हिजो आफ्नै पार्टीहरूको केही छलफलमा केही भन्नुभयो भने सम्झाइ बुझाइ गर्नु, सुरुमा विद्यापट्टि लाग्ने मान्छेलाई पहिला सम्झाइ बुझाइ गर्नु, यदि मानेन उतै बहकिन खोजे भने निलम्बनै गरिदिनु, त्यो आदेश दिनुभयो हिजो आफ्नो पार्टीको कार्यकर्ताहरूसँग छलफलमा।
अझ पनि भाइहरूले बुझ्नु भएन। अझ पनि म जनतालाई, एमालेका कार्यकर्ताहरूलाई के भन्छु भने प्रचण्डजीले बुझिसक्नुभयो, यो विद्याजीसँग व्यक्तिगत लडाइँ होइन, यो मदन भण्डारीको विरासत र यो एमालेको मेन चुरो खम्बा चाहिँ के हो, मियो चाहिँ के हो भनेदेखि जनताको बहुदलीय जनवाद हो।
त्यो चिज पुनर्स्थापित गर्नको लागि विद्या भण्डारी अगाडिको एउटा पात्र मात्रै हो। यो विद्या भण्डारीको लडाइँ हो, यो कसैले नबुझे हुन्छ। अब जति एमालेका कार्यकर्ता छन् उनीहरूले के बुझ्नु भने तपाईँहरूलाई जबज चाहिन्छ कि चाहिँदैन, मदन भण्डारीको विरासत चाहिन्छ कि चाहिँदैन, होइन? त्यो चिज चाहिँदैन भने ओलीजीलाई समात्नु, जबज हामीले छोड्यौँ भन्नु, होइन? होइन भनेदेखि ओलीजीलाई फ्याल्नु, जबज ल्याउनु र मदन भण्डारीको विरासत थाम्नु, त्यो हो नि कुरा त।
तपाईँ त्यसो भन्नुहुन्छ, तर केपी शर्मा ओलीले चाहिँ यो अहिले पार्टीमा क्षति पुर्याउनको लागि, यो जबजलाई नै क्षति पुर्याउनको लागि विद्यालाई कसैले उचालेर उहाँ बहकिएर आउनु भएको छ, उहाँलाई सम्झाइ बुझाइ गर्नुपर्छ भन्नुभएको छ। यदि मान्नु भएन वडा तहसम्म पनि उहाँलाई कुनै पनि ठाउँ नदिने गरी निषेध गर्नु भन्नुभएको छ।
त्यो हेर्दै जानुहोस् तपाईँहरूले। अगर त्यतापट्टि एमालेका ओलीजी समर्थकहरू लाग्यो भने ओलीजी मोहन विक्रम हुनुहुन्छ। मोहन विक्रम भन्ने पनि एकजना कम्युनिस्टको पुरानो नेता हुनुहुन्छ नि, उहाँको पछाडि कतिजना छ? मोहन विक्रम हुनुहुन्छ। अझ मोहन विक्रम भन्दा पनि मैले देखेको हाम्रो एकजना के हुनुहुन्छ नि, के अरे पूर्वको पुरानो नेता, कम्युनिस्ट नेता, अहिले उहाँको बेहाल छ, के अरे नेपालको नेल्सन मण्डेला भन्छन् उनलाई, अहिले नाम आज भने त्यस्तै हालत हुन्छ ओलीको।
ओलीको।
ओलीको होइन, एमाले सिद्धिन्छ। अगर जबजलाई छोड्ने हो, मदन भण्डारीको विरासत छोड्ने हो भने एमाले सिद्धियो भनेर सोच्नु, त्यो एउटा नेपालको प्रजातन्त्रको लागि कसैको नजरमा राम्रो होला, कसैको राम्रो नजरमा नराम्रो होला, तर ओलीजी हुन्जेलसम्म उहाँ र आर्जुजी यी दुईजना नेपालको प्रजातन्त्रको चाहिँ विरोधी हुन्। यिनीहरूलाई साथ दिनु भनेको नेपालबाट प्रजातन्त्र अन्त गर्नु हो।
अब ओलीजीले के भन्नुभयो भन्दाखेरिमा यो सामान्य सदस्यता मात्रै भएको भए हुन्थ्यो, तर विद्याजीले चाहिँ अध्यक्षमै आँखा गाड्नुभयो, त्यो कारणले उहाँलाई निलम्बनै गर्नु पर्यो भन्नुभयो।
यो कुरा अझै पनि तपाईँहरूले बुझ्नु न, यो अभियान भनेको के हो भने जबजलाई स्थापित गरिसकेपछि त्यहाँ ओलीजीको काम छैन, उहाँ जबज विरोधी हो, मदन भण्डारी विरोधी हो। हिजो मात्रै एउटा कार्यक्रममा बालुवाटारमा बिपीको उसमा चाहिँ एउटा पुरस्कार दिने उसमा उहाँले के भन्नुभयो, राष्ट्रिय नेतालाई गाली गर्नु हुँदैन, दोष लगाउनु हुँदैन भनेर भन्नुभयो, हो कि होइन? त्यसमा मदन भण्डारीको पनि नाम लिनुभएको छ। अस्ति मदन भण्डारीको पुण्यतिथिमा कि जन्मदिनमा जुन बेलामा उहाँ स्पेन जाने बेलामा के भन्नुभएको थियो, चारवटा स्वास्नी र के अरे सहकारी ठग।
सहकारी ठग।
कसले भनेको? ओली बाहेक कसैको भन्ने हिम्मत थियो? उहाँ मदन भण्डारी विरोधी हो, जब जब विरोधी हो भन्ने कुरा त आफ्नै मुखले भन्नुभएको छ। योभन्दा स्पष्ट अहिले 6 लाख चान्चुन यिनीहरूको सदस्य छन् अरे, होइन, लेबीवाला। तिमीले बुझ्नु, तपाईँहरूलाई सिद्धान्त चाहिएको छ कि ओली चाहिएको छ आफ्नो पार्टीमा, त्यो चाहिँ बुझ्नु।
अब विद्यादेवी भण्डारी पनि आफूलाई पछि हट्ने दाउमा हुनुहुन्न, उहाँ पनि जसरी हुन्छ अगाडि बढ्ने नै सुरमा हुनुहुन्छ, भन्नुहुन्छ म माझ किराँतीको छोरी हुँ, यत्तिकै पछि हट्दिनँ। अब उहाँले चाहिँ माओवादी अनि यता समाजवादीसँग मिलेरै भए पनि मोर्चाबन्दी गर्ने भन्ने तयारी गर्नुभएको छ भन्ने कुरा छ। अनि ओलीजीले भन्नुभएको जस्तै माधव नेपालले त एमाले पार्टीलाई भित्तामै पुर्याइदिन्छु भन्ने मान्छे हो, त्यस्तो पार्टी विरोधीसँग मिलेर चाहिँ फेरि यो त्यही पार्टीमा आउँछु भन्नु चाहिँ पार्टीको लागि घात भयो भन्ने कुरा पनि त आयो नि फेरि यतिखेर।
मैले विद्या भण्डारीजीको मुखबाट त्यो सुनेको छैन। यो शक्ति हो, विद्या भण्डारी होइन क्या। अहिले कहीँ बाढी पस्यो भने त्यसलाई तपाईँ रोक्न सक्नुहुन्छ? त्यसको बाटोमा कि त अवरोध हुनु पर्यो, कुनै ठुलो अवरोध आएर रोक्नु पर्यो, नभए त्यसलाई त बगाएर लान्छ नि त, लान्छ कि लाँदैन? है, पोहोर सालको बाढी त भाइले देखेकै छ, बागमती बाहिर नगए पनि गाउँघरकै मान्छे हो भाइ, कसरी बर्सातमा चाहिँ पहिरो जान्छ, कसरी चाहिँ बाढीले चाहिँ बगाएर लान्छ, त्यो देखेकै चिज हो।
हो।
यो शक्ति भनेको चिज कि यसलाई रोक्न सक्नुपर्छ कि यसले अगाडि बढ्छ। त्यो रोक्न सक्ने यो जबजाको शक्ति हो, जनताको बहुदलीय जनवादको शक्ति हो। त्यसमा मदन भण्डारीको आत्मा छ, त्यसलाई रोक्न सक्ने हिम्मत छैन, कसैको शक्ति छैन। त्यो चाहिँ एमाले बुझ्नु, ओलीजीले बुझ्नु। ओलीजीले एक प्रकारको हार मानिसक्नु भएको छ,
त्यसो भए अब के एमाले दुई चिरा भएर जान्छ त?
जाँदैन, ओलीजीलाई फ्यालिदिन्छ। तपाईँ एउटा हेर्नुहोस् न,
केन्द्रीय सदस्यमा विद्याको पक्षमा खासै नेताहरू बोलेको देखिन्न के, सबै ओलीकै पक्षमा छन्।
नेता किन चाहियो? पर्सि कति यही भदौतिर छ क्यारे होइन, के अरे विधान महाधिवेशन, त्यसैमा हेर्नु नि, जबजको पक्षमा कार्यकर्ता हुन्छन् कि ओलीको पक्षमा। यो जबज र ओलीको लडाइँ हो। तपाईँहरूले यसलाई ख्याल सम्झिनु भएको।
त्यसो भए ओलीले जब त स्वीकार गर्नुहुन्न,
उहाँले जबजले आफू स्थापित हुनको लागि ओलीजी फाल्नुपर्छ, त्यो कुरा क्लियर छ। यहाँ मान्छेहरूले सोध्छ मेरो ब्याकअप फोर्स छ भनेर, तपाईँहरू कतिजना विश्लेषक, कतिवटा डक्टर, PhD पढेका डक्टरहरूले भन्दैछन् केही छैन, उनलाई पुगिसक्यो, यो केही पनि शक्ति होइन भन्नेलाई म के भन्दैछु भनेदेखि यो शक्ति उनको ब्याकअप प्लान भनेको, शक्ति भनेको जबजको सिद्धान्त र मदन भण्डारीको आत्मा, ल यो शक्ति हो उन पछाडि, त्यही नै हो।
उनको ब्याकअप त्यही हो। विश्लेषण त चाइना पनि हो, भारत पनि हो भन्ने पनि छन्।
चाहिँ होइन, भालुको कनपट भएका छन् आर्जु र ओली। यहाँ यो क्षेत्रमा नेपाल एउटा सिक्युरिटी थ्रेट भइसकेको छ चाइना र भारतको लागि। अनि उनीहरूले त्यो कारण कसको हो भने ओली र के अरे आर्जु हो, किनभने यो गठबन्धन उनीहरूकै छ नि त। यिनीहरू त उता लडाएर यता झिल्ली खाने, यता लडाएर उता ठग्ने, त्योभन्दा अर्को चिज त होइन। त्यो त ट्रम्पले भनिदिइसक्यो, मैले भन्नुपर्छ? यिनीहरू ठग हुन्, यिनीहरू करप्ट हुन्, यो व्यवस्था ठिक होइन, नेता ठिक होइन भनेर कसले चाहिँ मान्छेको, हाम्रो नेपालीको चाहिँ शिर नुहाइदिएको छ? यिनै नेताले हो नि। यिनीहरूले भ्रष्टाचार नगरे त हामी त लाई त कसैले पनि औँलो उडाउन सक्ने थिएन नि। हामीले घुस खाएको छ, आम जनताले घुस खाएको छ, आम जनताको सम्पत्ति खाइदिएको छ यिनीहरूले। फरक त्यति हो। अब तपाईँहरूको यो क्यामेराले, तपाईँहरूको यो प्रयासले, तपाईँहरूको यो युवा जोसले यसलाई चिर्दैछ, त्यो चाहिँ याद राख्नु।
अब काङ्ग्रेसभित्र पनि यो पार्टी नेतृत्व चेन्ज गर्ने भन्ने जुन बहस चलेको थियो, शेखरको नाम चर्चामा थियो, फेरि अहिले सामसुम भएको छ। यो कहिले आउने कहिले जाने भने जस्तो शेखरको पनि गतिविधि खासै गतिलो जस्तो त देखिएन नि यतिखेर।
तपाईँ गजब कुरा गर्नु चाहिँ यार गोकर्ण भाइ, बागमती प्रदेशमा हलचल छ कि छैन?
हो,
अगर कङ्ग्रेस एक हुँदो हो, शेरबहादुरजीको पकडमा हुँदो हो त आफ्नै पार्टी दुई चिरा हुन्छ? कसले चिरा गर्दैछ? त्यो चिरा त अहिले आर्जुजीले गर्दै हुनुहुन्छ, उहाँ आफू स्थापित हुनको लागि। उहाँ अहिले जस्तो रेशम चौधरीको श्रीमतीको नाम के अरे, के रञ्जिता श्रेष्ठको हालत छ, त्यस्तै एउटा सानो टुक्राको अध्यक्ष भएर बस्न खोज्दै हुनुहुन्छ।
रञ्जिता श्रेष्ठ,
भारतको कङ्ग्रेस आईको हाल देख्नु भएको छ कि छैन? यो जस्तो एमालेमा सिद्धान्तको पुनर्स्थापना, के अरे विरासतको पुनर्स्थापनाको द्वन्द्व हो, कङ्ग्रेसमा पनि हो। हेर्नुहोस्, अहिले हेर्नुहोस् त, के अरे गणेश मान्जीको विरासत भनेर आफूलाई अगाडि सार्ने को छ?
प्रकाश मानसिंह।
प्रकाशमान। विमलेन्द्र निधि कसको विरासत थाम्छु भनेको छ? महेन्द्र नारायण निधिजीको, होइन? बिपीको विरासत मसँग छ भनेर भन्ने मान्छे को? शशाङ्क। त्यहाँ देख्नुभयो कि देख्नु भएन? र यो 12 बुँदेको मेन आर्किटेक्ट र नेपाललाई यो भुमरीमा हाल्ने मान्छे कृष्ण सिटौला अहिले अगाडि आएका छन्। अहिले त के अरे आर्जुको प्रवक्ता भएर र ओलीको प्रवक्ता भएर बोलिराखेका छन्। फेरि उनीहरू खेल्न खोज्दैछन्। यहाँ बिपी गणेशमान, के अरे महेन्द्र नारायण निधि, हाम्रो भट्टराईजी हो कि होइन, र सुवर्ण शमशेरको र प्रजातन्त्रको नीति विरासतको लडाइँ हो, जसरी एमालेमा थियो त्यो विरासतको लडाइँको झन्डा चाहिँ कसले उचालेको छ भनेदेखि इतर पक्षको शेखरले। आज शेखरलाई तपाईँ नसम्झिनुहोस् कि बीपीको छोरो होइन, बीपीको भतिजो होइन। अहिले बीपीको विरासत मात्रै होइन, गणेशमानको विरासत, के अरे हाम्रो भट्टराईजीको विरासत, महेन्द्र नारायण निधिको विरासत र सुवर्ण शमशेरको विरासत र यसको मूल नीति राष्ट्रिय मेलमिलापको नीति जुन आज बहसमा चलेको छ, त्यसैको त द्वन्द्व छ त नेपालमा, छ कि छैन? राज संस्थालाई फाल्ने कि नफाल्ने, हाम्रो सभ्यता राख्ने कि नराख्ने, हाम्रो आस्थालाई चाहिँ ठाउँ दिने कि नदिने, हाम्रो के अरे संस्कृतिलाई ठाउँ दिने कि नदिने। जुन बीपीले भन्नुभएको थियो हाम्रो आस्था, संस्कृति र सभ्यतालाई को जगेर्ना गरेर देशलाई एक ढिक्का राख्नुपर्छ, त्यसको लागि राज संस्था चाहिएको छ भनेर बीपीले भनेको हो कि होइन?
त्यो त बीपीको विरासत थाम्ने हो भने त शेखरले पनि त राजा स्थापना गर्नु पर्यो अब।
त्यसको विरासत त्यो त बेला आउँछ नि भाइ। अहिले जसले बीपीको विरासत गरेको छ त्यस बेलामा शेखरले चाहिँ शेर आर्जुलाई विस्थापित गरिसकेपछि त्यस बेलामा त्यो प्रश्न गर्नुहोस्। अहिले त्यो प्रश्न गर्ने बेला भएको छैन। विद्या भण्डारीले ओलीलाई विस्थापित गरिसकेपछि अनि जब चाहिँ कस्तो हुन्छ भनेर त्यस बेलामा विद्या भण्डारीलाई सोध्नुहोस्, अहिले सोध्ने बेला भएको छैन। किनभने यिनीहरूले आर्जुले कङ्ग्रेसमा त्यो सिद्धान्तलाई ढोकामा थुनिदिएको छ, ओलीले एमालेमा थुनिदिएको छ। त्यही न हो, ढोका बन्द भनेको कुरा त्यही न हो। तर त्यो ढोका फुट्छ, फुट्छ, फुटिसकेपछि बाहिर आउँछ, बाहिर आएपछि भाग्ने को हुन्छन् भनेदेखि यसका दोषी भाग्ने हुन्छन्। अहिले म त सुन्दैछु ओलीजीले यो राजनीतिमा जहिले जो पनि जेल जान सक्छ भनेर त उहाँले त भविष्यवाणी गरिसक्नुभयो नि। अब मेरो पालो हो, आर्जुको पालो। आर्जु नेपालमा छिन् अहिले? एउटा काण्ड भएको छ कि छैन अहिले पासपोर्ट काण्ड थाहा छ कि छैन भाइलाई? 8 अरबको ठेक्का छ, त्यसमा एमाले र कङ्ग्रेसको चाहिँ दुईवटा ठेकेदारलाई बाँडी बाँडी दिएको छ, जो चाहिँ ब्ल्याक लिस्टेड छ अरे। जर्मनीको कम्पनी हो, यहाँ ठेक्का दिनुभयो, डिल र पैसा लिन जानुभएको छ उहाँ जर्मनी। किन जानु पर्यो जर्मनी? अहिले जर्मनी जाने बेला हो। अहिले हेर्नुहोस् त, राष्ट्रपतिले विधेयक वापस पठाइदिइसके होइन, न्यायालयले अख्तियारलाई डामिसक्यो, हो कि होइन?
हो।
अहिले न्यायालयले सर्वोच्चले एउटा परमादेश जारी गरेको छ, थाहा छ कि छैन? गाईको संरक्षण गर्नको लागि 11 बुँदे छ अरे, मैले आजको पेपरमा हेरेको। त्यो हाम्रो सनातनी सभ्यता, हाम्रो आस्था र हाम्रो संस्कृतिको राष्ट्रिय चिन्ह हो कि होइन? राष्ट्रिय जनावर हो कि होइन? अनि तपाईँहरू यो बुझ्दै बुझ्नुहुन्न, हावा कता चलेको छ, हावा त्यसको विपरीत चङ्गा उडाएर चाहिँ हामी विश्लेषकलाई चाहिँ तपाईँ भुइँमा खसाल्न खोज्नुहुन्छ नि।
नेपालको यो राजनीति र मौसम उस्तै उस्तै हो भन्छन् क्या, कतिखेर के हुन्छ थाहा हुँदैन, हावा कता चल्छ एकैछिनमा यता फर्किन्छ कि कता हुन्छ थाहै हुँदैन, एकतिर एकैछिनमा एक रात यता एक रात यता, यस्तो किसिमको राजनीति हुन्छ नेपालमा।
त्यो होइन, त्यो होइन। तपाईँ चङ्गा उडाउनलाई हावाको कता चलेको छ त्यो त्यतापट्टि फर्केर उडाउनुहुन्छ कि उडाउनुहुन्न? चङ्गा उडाछ होइन, त्यो हो कि होइन? तपाईँ हावाको विपरीत गर्दाखेरि पो त्यो लडेको हो त। हावा सँगसँगै चल्नुहोस् न। दुनियाँ भू राजनीति कता गएको छ? भू राजनीति अहिले हरेक देश, मैले भन्ने गरेको छु, 5वटा चिजमा आत्मनिर्भर नभइकन अब कसैले पनि अन्तर्राष्ट्रिय भू राजनीतिमा ठाउँ पाउँदैन। त्यो के हो? खान, लाउन, बस्न, पढ्न र दबाई। यी बेसिक चिज हो नि त, हो कि होइन? यो चिजमा आत्मनिर्भर हुनपट्टि अगाडि बढेको छ दुनियाँ। त्यसैको आज सङ्घर्ष छ, त्यसैको विषयमा ब्रिक्समा कुरा भइराखेको छ, त्यसैको विषयमा अस्ति एससिओमा जयशङ्कर गरेर सीसँग कुरा गरिसक्यो, त्यसैको कुरा लिएर शशि थरूरले गएर रसियामा पुटिनसँग कुरा गरिसक्यो। आज जुन ट्रम्पको बौलठीपन छ र डलरले चाहिँ जुन हामीलाई चाहिँ गुलाम बनाएको छ त्यसबाट उन्मुक्ति दुनियाँले खोजिराखेको छ। त्यस बेलामा यस्ता बकमफुसे नेताको भरले देश चल्दैन भनेर त भारतले बुझिसकेको छ, चाइनाले बुझिसकेको छ, वर्ल्डले बुझिसकेको छ, दुनियाँले बुझिसकेको छ। हाम्रा विश्लेषकले नबुझेको कुरा चाहिँ म पनि आश्चर्य मान्छु। हामीले सही दिएको हुनाले यिनीहरूले भ्रष्टाचार गर्न पाएको। आजको मात्रै पेपरमा हेर्नु, राजस्वमा 12 खरबको चोरी छ भनेर। 12 खरब जति राजस्व उठ्छ त्योभन्दा बेसी त चोरी छ। त्यो 12 खरबको चोरी नहुने हो भनेदेखि यो व्यवस्था टिक्दैन, देखिसक्यो नि त। अनि यो व्यवस्थाले देशमा स्थिरता लिएर आउँछ, यो व्यवस्थाले देशमा चाहिँ समृद्धि लिएर आउँछ। सबै फ्याक्ट्सले देखाइसक्यो, तपाईँले महसुस गर्न थालिसक्नुभयो। आज हरेक नेपालीले आजभन्दा एक वर्ष पहिले जुन भाउमा, जुन तलबले, जुन कमाइले खान सक्थ्यो, आज त्यो कमाइले खान सक्दैन। उसको कमाइ त घटाएको छैन नि, त किन सक्दैन भने उसको पैसाको भाउ घटिसक्यो। जुन चाहिँ 100 रुपियाँमा एक वर्ष पहिले पाउँथ्यो, आज त्यसलाई 200 भन्दा बेसी परेको छ। अनि तपाईँलाई पुगेन। यो चिज तपाईँहरूले आम जनतामा सिकाइदिनु भयो। मैले भने नि पिएचडी गर्नै पर्दैन, हामीले कराउनै पर्दैन। तपाईँहरूले त्यो मकै पोल्नेलाई थाहा भइसक्यो कि मैले त्यो मकै पोलेर बेचेको पैसाले मैले केटाकेटीलाई चामल किनेँ भने त्यहाँ मैले ट्याक्स तिरेको छु, त्यहाँ मैले यो 30 खरब रुपियाँ ऋणको ब्याज तिर्दैछु। तपाईँले एक घुँडको पानी पिउँदाखेरि त्यसमा तपाईँलाई ट्याक्स परेको छ, तपाईँले बिजुली बाल्दाखेरि तपाईँलाई ट्याक्स परेको छ, आलु प्याजमा पनि भ्याट लागेको छ। अनि यो पराकाष्ठ होइन। अब कुनै दिन तपाईँ बाहिर घरबाट बाहिर निक्लिनु पर्यो भने तपाईँले मास्क नलाइकन हिँड्नु नहुने, अझ त्यो अक्सिजनको ट्याङ्क नबोकिकन हिँड्न नसक्ने, त्यो कसले गरिदिएको? त्यसमा पनि ट्याक्स लाग्छ नि। तपाईँको खर्च बढ्यो कि बढेन? यो सबै चिज आम जनताले बुझिसक्यो। यसको दोषी यो व्यवस्था हो, यो नेतृत्व हो भन्ने कुरा सबैले बुझेको छ। यो नेतृत्व चेन्ज नगरिकन आम जनताले मुक्ति पाउँदैन। र यो तपाईँले जुन भन्नु नि चिनको समर्थन होइन, भारतको पनि समर्थन छ, रसियाको पनि समर्थन छ, अमेरिकाको पनि समर्थन छ। यो नेतृत्व फ्याल्नलाई तपाईँ यो चाहिँ ढुक्क परेर बस्नु।
अब आउने त्यसो महाधिवेशनमा काङ्ग्रेसको पनि नेतृत्व चेन्ज हुन्छ, यता एमालेको नेतृत्व चेन्ज हुन्छ, त्यो ढुक्क।
आज कृष्ण सिटौला भन्ने नाम चिन्नुहुन्छ? नाम सुन्नु भएको होला नि त है। उनले एउटा प्रेस मिट कि कुनै कार्यक्रममा बोलेका छन् कि कङ्ग्रेसको चाहिँ 83 सालमा हुन्छ, हो कि होइन?
हो।
त्योभन्दा पहिले हुँदैन। यो सरकारले काम गर्न नसके पनि यसको विकल्प छैन भनेर भनेको सुन्नु भएको छ। पञ्चायत पनि त्यही भन्थ्यो नि। पञ्चायतको त मूल नारा नै थियो निर्विकल्प पञ्चायती व्यवस्था भन्थे, भन्थे कि भन्दैन थिए? भाइ त जन्मेको पनि थिएन। र हरेक नेपाली पञ्च, हरेक पञ्च नेपाली, त्यस्तो नारा दिनेले त जानु पर्दो रहेछ भनेदेखि यो भ्रष्टाचारमा टिकेको व्यवस्थामा विकल्प छैन, विकल्प छैन भनेर चाहिँ लुट्न पाइन्छ? यो एक वर्षमा कतिवटा काण्ड भयो, यतिवटा काण्ड 12 महिनामा कसैको पनि प्रधानमन्त्रीत्व कालमा भएको छैन, कुनै पनि गठबन्धनमा भएको छैन।
होइन, काण्ड त भइरहेकै थियो होला, अहिलेको यो सामाजिक सञ्जालले गर्दा छरपष्ट हुन्छ, त्यो कारणले थाहा पायो।
त्यो मात्रै होइन, के भयो भने पहिले सानो हुन्थ्यो, मान्छेले देख्दैन थियो होइन, सानो दुलो त थाहा हुँदैन नि, तर पानी चुहिसकेपछि मात्रै थाहा हुन्छ कि दुलो परेको छ भने, अनि खोज्छ। ठुलो दुलो त पहिले नै देख्छ किन वाल वाल खस्छ नि त। अहिले के भयो भने त्यो पाल पहिले सानो थियो, अब अहिले ठुलो भयो, वाल वाल खस्न थाल्यो, सबैले थाहा पाइसक्यो। यो काण्ड ठुलो भएर पनि हो, तपाईँहरूको त then छँदैछ नि। आजको क्रान्ति चाहे त्यो एमालेभित्र होस्, चाहे कङ्ग्रेसभित्र होस्, चाहे अरू पार्टीभित्र होस्, आम जनतामा किन नहोस्, यो क्रान्तिको श्रेय तपाईँहरू जस्ता यङ मान्छेले यो क्यामेरा बोकेको हुनाले यो क्रान्ति आएको हो। यो शेखरको बलले आएको होइन, विद्याको बलले आएको होइन, उनीहरू त्यसका निमित्त पात्र मात्रै हुन्।
अब चेन्ज चाहिँ यसले आएको छ भनेर भाइले मेरा पहिलेका इन्टरभ्यू पनि सुनेका होलान्, मसँग भएको सङ्गतमा यो चिज मैले हरेक इन्टरभ्यूमा दोहोऱ्याउने गरेको छु। अब दोहोऱ्याउनु पनि पर्दैन, मान्छेले बुझिसक्यो।
अब यो राजावादी आन्दोलनबाट जेल परेका दुर्गा प्रसाई सधैँभरि बाघ झैँ एउटा गर्जनसहित प्रफुल्ल मुद्रामा देखिन्थे भन्थे, तर हिजो दुर्गा प्रसाईले चाहिँ एउटा भावुक सन्देश पठाउनु भयो क्या जेलबाट, म हात खुट्टा बाँधेको कैदी झैँ जेलमा बस्नु परेको छ भनेर भन्नुभयो। अनि सँगसँगै राप्रपालाई पनि आरोप लगाउनु भयो, स्वर्ग जान चाहने अनि मर्नदेखि डराउने पनि भन्नुभयो, म आफ्नो नातिलाई भेट्न नपाएर भक्कानिएको छु, यस्तो त भावुक सन्देश पठाउनु भयो। यो सब सन्देशलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यो उनको व्यक्तिगत विचार हो, म दुर्गालाई राम्ररी चिन्छु, उनीमाथि प्रतिशोध हो, त्यसमा कुनै दुई मत छैन। अब धेरै दिन पर्खिनु पर्दैन। अब यो नेतृत्वमा जुन लडाइँ भइराखेको छ त्यसैले दुर्गालाई बाहिर निकाल्छ, त्यो पनि एउटा आधार हुन्छ यिनीहरूलाई जेल हाल्ने, यो कुशासनको एउटा प्रमाण हो त्यो, होइन। त्यो तिनकुनेको काण्ड कसले मचायो भन्ने कुरा जसरी आज यो कुलिङ पिरियडको चाहिँ एमाले नै षड्यन्त्र, त्यसमा आर्जु पनि सँगै छ, शेरबहादुर पनि कुलिङ पिरियडको हटाउने पक्षमा रहन्छन् भन्ने कुरा त बुझिसक्यो नै। आर्जु हो, आर्जुले नचाहेको हुनाले आर्जु र ओलीजीको षड्यन्त्र हो भन्ने खुलिसक्यो। यसले तिनकुनेमा पनि षड्यन्त्रकारी को हो भन्ने कुरा खुलिसकेको छ।
दुर्गा प्रसाई अब त्यो जेलभित्रै सडिन्छु, अब म यतैतिर बस्छु जस्तो उहाँलाई लागेर अब यो भावुक सन्देश पठाउनु भयो उहाँले।
त्यो पठाउनु एक प्रकारले आफूप्रति एउटा सिम्पेथी गेन गर्नु त्यो स्वाभाविक हो। तर म दुर्गालाई यहीँबाट भन्छु, तिमी छुट्ने दिन नजदिक छ, नहडबडाऊ, आफ्नो डिप्रेसनमा नजाऊ, आत्मबल कायम राख। तिमीहरू जस्ताले गरिदिँदाखेरि पनि यो सरकारको न्यु हल्लिएको हो, तर तिमीले पनि 3 करोड नेपालीलाई समात्न नसकेर एउटा व्यक्तिलाई समातेर हिँड्न खोज्यौ, त्यो पनि तिम्रो कमजोरी हो। अब त्यहाँबाट निक्लिसकेपछि जे गर्छौ 3 करोडको लागि गर,
त्यही त, दुर्गा प्रसाईलाई भर्खर जेल गएको केही समयसम्म चाहिँ मान्छेहरूले दुर्गा आउनुपर्छ यो यताउति भन्ने पनि थियो। यो नेपालीहरूको बानी चाहिँ के छ भने केही समय उहाँलाई सम्झिने, त्यसपछि बिर्सिदिने भने जस्तै अब जेलमा परिसकेपछि दुई तिन महिना भइसकेपछि चाहिँ अब दुर्गा प्रसाईलाई लगभग लगभग बिर्सिया जस्तै भयो क्या, त्यही कारणले पनि उहाँ त्यस्तो भावुक हुनुभएको हो कि।
त्यो हुनसक्छ। तर म के भन्दैछु भने हामी नेपालीहरू अत्तालिएका छौँ क्या। अहिले गाजामा हेर्नु नि, खाना नपाएर मान्छे मरिराखेका छन्, होइन, खाना नपुगेर। त्यस कारणले के हुन्छ भने त्यस्तो भिडलाई यहाँ खाना बाँड्दैछ भने त्यता हुर्र कुद्छ, अर्को कता बाँड्दैछ भने त्यसरी हुर्र कुद्छ। जनता पनि आत्तिएको छ, नेपाली जनता, उनीहरू निराश छन्। अनि जहाँ अलिकता उज्यालो देख्छ त्यतैपट्टि कुद्छन्। त्यो उज्यालोलाई खेद्दा खेद्दा आफै सिद्धिने अवस्था पनि आउँछ। यो मृगतृष्णा जस्तो भयो क्या। त्यो उसमा रेगिस्तानमा जाँदाखेरि जब मान्छेले चाहिँ पानी पाउँदैन अनि उसले चाहिँ एउटा ऊ देख्छ, मिरेज देख्छ, टाढा चाहिँ पानी हो भनेर त्यो जाँदै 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 त्यो एउटा आर्टिफिसियल ऊ हुन्छ, त्यो आफ्नो कल्पनाको चिज हुन्छ, कहिले पनि त्यो भेट्दैन र ती मर्छ। त्यो स्टेजमा हामी नेपाली जनता छौँ, यसमा नेपाली जनताको दोष होइन। त्यस बेलामा दुर्गाको पट्टि आस भयो, धेरै मान्छे त्यहाँ गए, राजामाथि आस भयो, एयरपोर्टमा त्यत्रो भिड गयो, सबैतिर निराश भइसकेपछि आज सबैले के बुझ्यो भनेदेखि जबसम्म कङ्ग्रेसबाट आर्जुलाई र एमालेबाट ओलीलाई हटाइँदैन तबसम्म यो अरू जति पनि कार्यक्रमहरू छन् ती मृगतृष्णा हो। यहाँ चाहिँ तपाईँहरूले प्रहार गरेर यिनीहरूलाई विस्थापित गरिसकेपछि सबैको दुःख हरणको दिन आउँछ। दुर्गालाई पनि मेरो सल्लाह त्यही हो।
दुर्गाले त्यो राप्रपामाथि लगाउनु भएको आरोप चाहिँ के हो त्यो?
त्यो उनले आफ्नो मनको बह पोखेका हुन्। राप्रपा त्यो त्यसै पनि यो 12 बुँदे भित्रकै हो, बाहिरको होइन। किनभने उनीहरूको त्यो आन्दोलन किन तुयो, जुन दिन यिनीहरूले हाम्रो चाहिँ राज संस्था स्थापित गर्नको लागि, संवैधानिक राजा स्थापित गर्नको लागि हामीले नूतन समझदारी खोजेको भन्ने बित्तिकै यही नेतृत्वसँग खोजेको रहेछ भनेपछि जनताले त्यहाँ उनीहरूले चाहिँ यही नेतृत्वबाट दुःख पाएको छ, त्यो तपाईँहरूले खोलिदिएको छ। त्यस कारणले यो नेतृत्वसँग जो जान्छ त्यसले हाम्रो उद्धार गर्दैन भन्ने कुरा बुझिसकेका छ। अहिले यिनै पार्टीबाट शेखर बाहिर निक्लिएका छन्, डेमोक्रेटिक्सबाट यतापट्टिबाट विद्याजी निक्लिनु भएको छ। यिनीहरूलाई तपाईँ हेर्दै जानुहोस्, जुन दिन यिनीहरू देश भ्रमणमा निक्लिन्छन् त्यो भिड तपाईँहरूले नदेखेको भिड आउँछ, जनताले त्यता साथ दिन्छन्।
देश भ्रमणमा निक्लिने
त्यही भिडमा देश भ्रमणमा
को शेखर र विद्या,
आफू बेग्लै बेग्लै हिँड्छन्, एकै ठाउँमा हिँड्दैनन्, तर परिस्थितिले एक ठाउँमा ल्याउन यी दुई पार्टीको शुद्धिकरण र 12 बुँदे फाल्नको लागि यिनीहरू एक ठाउँमा आउने धेरै चान्सेस छ। र त्यति भइसकेपछि अनि दुर्गा जस्ता प्रतिशोधमा परेका, रवि लामिछानेको सिग्नेचर क्याम्पेन, त्यो सबै शक्ति त्यो फाल्नेमा जब एकजुट हुन्छ त्यस बेलामा नेपालले निकास पाउँछ,
त्यसपछि राष्ट्रिय सरकार बन्छ।
राष्ट्रिय सरकार बन्छ, राष्ट्रिय सरकार नै यसको निकास।
त्यो हेर्न कति कुर्नुपर्छ हामीले अब
त्यस कारणले 31 भदौ,
त्यतिसम्ममै?
31 भदौ त ओलीले नै भनेको होइन या सरकारले नै भनेको होइन, भारतले चाहिँ हामीलाई निम्तो दिइसक्यो भनेर 31 भदौमा निम्तो दिएन भनेदेखि त पिटेर मारिहाल्छन् नि, मार्दैन? हामीलाई ढाँट्ने भन्दैन। यिनीहरूले आफ्नो काल त आफै तोकिसके नि, दिन त 33 31 भदौ मैले भनेको हो भाइ, पेपरमा छ्यापछ्याप्ती मैले गरेको हो। सरकारको विज्ञप्तिले सरकारबाट सूचना नपाइकन कुनै पेपरले त छापेन होला नि। त्यसो भए सबै पेपरलाई त्यो के भाइ अरे के दिलभूषणलाई लगाएको मुद्दा लगाउनु नि
भनेपछि 1.5 महिनाभित्रमै ठुलै उथलपथल हुँदैछ नेपालमा।
भित्र, त्यति पनि पर्खिनु पर्दैन। आज भारतको पार्लियामेन्टमा अपरेसन सिन्दुर र आतङ्कवादको विषयमा एकदम सिरियस छलफल हुँदैछ, त्यसमा नेपालको नाम आउँछ। किनभने अब आतङ्कवादीको ट्रान्जिट पोइन्ट त नेपाल हो भन्ने कुरा त छ्यापछ्याप्ती छ, त्यहाँ नेपालको पनि नाम आउँछ। नेपाललाई यहाँ आतङ्कवादीको ट्रान्जिट पोइन्ट र यहाँ स्थिरता ल्याउनको लागि यो व्यवस्था फाल्नुपर्छ भनेर त्यहाँ कुरा उठ्यो भने तपाईँ आश्चर्य नमान्नुहोस्। त्यहाँ के भन्छन् म अब दिनभरि सुन्छु है, त्यसको सूक्ष्म विश्लेषण गरेपछि तपाईँलाई आउनु होला भाइ, अनि म अर्थ बताइदिन्छु। आज र भोलिको त्यहाँ जुन निर्णय हुन्छ यो हप्तामा त्यसको असर नेपालमा पर्छ। त्यस कारणले 31 भदौ पनि पर्खिनु नपर्ला। हामी त भोलि नै पल्टियोस् भन्छौँ। आज शिवजीको भगवान् हाम्रो आराध्य देव, जसलाई ओलीजीले बेइज्जत गर्नुभएको छ, गाली दिनुभएको छ, 200 करोड भन्दा बेसी सनातनीलाई अपमानित गर्नुभएको छ। आज यो शिवको महिना हो, त्यस पनि सोमबारको दिन हो, त्यही दिन तपाईँ आउनु भएको छ। सायद हाम्रो बोलीमा, हाम्रो बहसमा हाम्रो आराध्य देवले पनि शक्ति प्रदान गरेको होला। यो शक्तिले चाहिँ काम गरोस्। हाम्रो आराध्य देवले अहिलेसम्म बचाएको छ पशुपतिनाथले। यी काम नलाग्ने नेतृत्वबाट चाहिँ हामीलाई मुक्ति दियोस्, त्यही कामना गरौँ।
हस् त समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।